कुमार रम्तेलको ठोकुवा, सहकारीबाट रवि लामिछानेको नाममा पैसा गएको छ। रविको बयान, आकर्षक तलब सुविधा र सेयर समेत दिने प्रस्तावपछि जीबीसँग साझेदारी गरे। रवि विरुद्ध सहकारी ठगी र सङ्गठित अपराधमा पूरक अभियोग लैजाँदै प्रहरी। रवि लामिछाने कारवाही सिफारिसका 5 आधार यस्ता छन्। रविको बयान, जीबी राईलाई ल्याउन पहल भइरहेको बेलामा सरकार परिवर्तन भयो, अहिले के हुँदैछ थाहा छैन। ग्यालेक्सी टिभीमा 2 वर्षमै कसरी डुब्यो 16 करोड, यस्तो छ संसदीय समितिको विश्लेषण। कुम्भराजको बयान, धनराजले श्रीमतीलाई सँगै राखेर सहकारीको रकम फिर्ता गराउने प्रतिबद्धता गरेका थिए। सहकारी प्रकरणमा काङ्ग्रेस एमालेको संलग्नता देखियो, अब भित्रभित्रै फासफुस पार्छन्, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाको भनाई। अधिकांश समस्याग्रस्त सहकारीमा बाहिर ताला, भित्र यस्तो चाला। प्रतिवेदन भन्छ, गोर्खा मिडियाका सञ्चालकहरूले सहकारीको रकम अपचलन गरेको पुष्टि। हाम्रो पार्टीलाई बेवास्ता गर्ने प्रवृत्ति निन्दनीय छ, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको जिकिर। विश्व राजनीतिको चपेटाबाट जोगाउँदै राष्ट्रिय स्वाधीनता कायम गर्नुपर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। घनश्याम भूषालको दाबी, माओवादी हरेक दिन कमजोर बन्दै जान्छ, कुनै प्रयोग काम लाग्दैन। झाँक्रीलाई संकेत गर्दै माधव नेपालको चेतावनी, हारेपछि असन्तोष पोख्दै हिँड्नेलाई धेरै छुट दिन सकिन्न। झलनाथ खनालको चेतावनी, पश्चगामी ढङ्गले संविधान संशोधन गर्न खोजे अर्को जनआन्दोलन निम्तिन्छ। मेटमणिको अभिव्यक्तिबारे झलनाथलाई माधव नेपालको जवाफ, अब त्यसलाई गीत बनाइराख्न आवश्यक छैन। नेता कार्यकर्तालाई राजेन्द्र पाण्डेको निर्देशन, उपनिर्वाचनको नतिजाले पार्टीको भविष्य निर्धारण गर्छ, एकताबद्ध भएर लाग्नुहोस्। संविधान संशोधन गरेर प्रदेश खारेज गरौं, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको प्रस्ताव। नेपालमा 14 प्रदेशको आवश्यकता रहेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। राज्य कमजोर हुँदा रमाउनेहरूबाट समृद्धि सम्भव नभएको आपूर्ति मन्त्री दामोदर भण्डारीको जिकिर। सरकारले बेरुजु फर्च्यौट समिति गठन गर्ने, वैशाख 7 गते राष्ट्रिय याक दिवस मनाउने। सांसदहरूको माग, शिक्षक दलमा लाग्न नहुने कानुन लागू गरौं। अहिले हरेक क्षेत्रमा लगानी गर्ने सही समय रहेको उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको भनाई। 45 दिनपछि दलितलाई खै आन्दोलन स्थगित। साताभर मनसुनको प्रभाव धानलाई असर पार्ने सम्भावना। काठमाडौँमा डेङ्गुमय हुँदैछ, यस सम्बन्धी एक विशेष खबर। करिब 2 लाख ट्रामाडोल क्याप्सुल सहित 6 जना पक्राउ। अन्तर्राष्ट्रिय खबरमा चीनको साङ्घाईमा आएको आँधीका कारण 60,000 श्रमिकहरू विस्थापित। मस्कोमा गोली चल्दा 2 जनाको मृत्यु, 7 जना घाइते। खेल खबरमा अमिषा र चन्द्रको ह्याट्रिकमा आर्मीको चन्द्रपुरमाथि फराकिलो जित। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 असोज 5 गते शनिबार, नेपाल सम्बत 1144 सन् 2024 सेप्टेम्बर 21 तारिक, असोज कृष्ण पक्षको चतुर्थी तिथि। आज 16 श्राद्ध मध्ये चतुर्थी श्राद्ध र विश्व अल्जाइमर्स दिवस र विश्व शान्ति दिवस पनि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। कुमार रम्तेलको ठोकुवा, सहकारीबाट रवि लामिछानेको नाममा पैसा गएको छ, यस सम्बन्धी प्रसङ्गबाट। सहकारी ठगीमा कास्कीमा थुनामा रहेका कुमार रम्तेलले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले सहकारीबाट पैसा लगेको बयान दिएका छन्। संसदीय छानबिन समितिले गरेको सोधपुछका क्रममा रम्तेलले आफ्नो नाममा खडा गरिएको ऋण कृत्रिम भएको उल्लेख गरेका छन्। रम्तेलले आफूले चिनेको रवि लामिछाने पूर्व गृहमन्त्री रवि लामिछाने नै भएको बताएका छन्। मेरो नाममा खडा गरिएको कृत्रिम ऋणबाट किस्ता तिरी बाँकी रकम गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा जानुले यो कुरा पुष्टि हुन्छ, रम्तेलले बयानमा भनेका छन्।
त्यसैले उक्त रकम तिरिएको व्यक्ति पूर्व उपप्रधान तथा गृहमन्त्री लामिछाने नै हुन् भन्ने कुरा यकिनका साथ भन्न सक्छु। रम्तेलले ग्यालेक्सी टिभी अवस्था बिग्रनुमा रवि लामिछाने कारण रहेको बयानमा भनेका छन्। नारायणगढ बुटबल खण्डको दबाब यात्रामा लामिछाने रहेको बेला दीपक बोहरा मार्फत फोन गरेर उक्त कुरा बताएको उनले बयानमा भनेका छन्। 5 वर्ष टिभीमा काम गर्ने सहमति गरेर लामिछानेले बीचमै छोडेको रम्तेलको बयानमा उल्लेख छ। रम्तेल सूर्यदर्शन र स्वर्णलक्ष्मी सहकारीको कोषाध्यक्ष, समानताको सचिव थिए। रम्तेल हाल कास्कीमा थुनामा रहेका छन्। गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेले आकर्षक तलब सुविधा र सेयर समेत दिने प्रस्ताव आएपछि गीतेन्द्र बाबु अर्थात् जीबी राईसँग व्यावसायिक साझेदारी गरेको बताएका छन्। सहकारी सम्बन्धी संसदीय छानबिन समितिले लिएको बयानमा लामिछानेले उक्त कुरा बताएका हुन्। समितिले गीतेन्द्र बाबु राईसँग के कसरी चिनजान भएको हो, व्यावसायिक साझेदारीमा के कसरी प्रवेश गर्नुभयो भनेर प्रश्न गरेको थियो। उक्त प्रश्नको बयानमा रविले भनेका छन्, गीतेन्द्र बाबु राईसँग चिनजान हुँदाका बखत म न्युज 24 टेलिभिजनमा सञ्चारकर्मी थिएँ। एउटा राम्रो टेलिभिजन सञ्चालन गर्ने भन्दै छविलाल जोशी मार्फत गीतेन्द्र बाबु राई मलाई खोज्दै आउनु भएको थियो। नेपालकै नम्बर 1 र विश्वस्तरीय टेलिभिजन सञ्चालन गरौँ भन्दै प्रस्ताव लिएर आउनुभयो। आकर्षक तलब सुविधा र सेयर समेत दिने प्रस्ताव गर्नुभयो। मैले उक्त प्रस्ताव उचित ठानी ग्यालेक्सी 4K टेलिभिजनमा काम गर्ने निदो गरेपछि व्यावसायिक साझेदारीमा प्रवेश गरेका थियौँ। उनी आफैले ग्यालेक्सी 4K टेलिभिजनबाट मासिक पारिश्रमिक 5 लाख र एडभान्समा 75 लाख लिएको बयान दिएका छन्। तर उनले मासिक 6 लाख रुपियाँभन्दा बढी तलब लिने गरेको प्रतिवेदनमा देखिन्छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी विशेष संसदीय छानबिन समितिले प्रतिवेदन बुझाएसँगै प्रहरीले रवि लामिछाने विरुद्ध पूरक अभियोग लैजाने तयारी गरेको छ। प्रहरी प्रधान कार्यालय उच्च स्रोतका अनुसार सांसद सूर्य थापा नेतृत्वको विशेष छानबिन समितिले गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन प्रबन्ध निर्देशक लामिछानेलाई कानून बमोजिम कारवाही गर्न गरेको सिफारिसका आधारमा पूरक अभियोग लैजाने तयारी थालिएको हो। छानबिन समितिले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी विशेष छानबिनको प्रतिवेदन सोमबार संसदमा बुझाएको थियो। लगत्तै सभामुख देवराज घिमिरेले कार्यान्वयनका लागि सरकार समक्ष पठाउन सचिवालयलाई निर्देशन गरेका थिए। मन्त्री परिषदको बुधबार बसेको बैठकले प्रतिवेदन कार्यान्वयन गर्न सम्बन्धित मन्त्रालयमा पठाउने निर्णय गरेको थियो। गृह मन्त्रालयबाट प्राप्त निर्देशन अनुसार प्रहरीले गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक लामिछाने र सञ्चालक छविलाल जोशी विरुद्ध पूरक अभियोग लैजाने तयारी गरेको प्रहरी उच्च स्रोतले बताएको छ। प्रहरी प्रधान कार्यालयका एक उच्च अधिकृतले पत्रकारहरूसँग कुराकानी गर्दै यसका लागि तयारी थाल्न जिल्ला प्रहरी कार्यालय कास्कीलाई निर्देशन दिइसकेको बताए। ती अधिकृतका अनुसार छानबिन समितिले किटान गरेका सञ्चालक समितिका अध्यक्ष गीतेन्द्र बाबु राई र सदस्य कुमार रम्तेल विरुद्ध पहिल्यै मुद्दा चलिसकेकाले बाँकी रहेका लामिछाने र जोशी विरुद्ध पूरक अभियोग जानेछ। राई विरुद्ध अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलमा रेड नोटिस जारी भएको छ भने मलेसियामा रहेका उनलाई फर्काउन प्रहरीले प्रयास गरिरहेको छ। रम्तेल पूर्वपक्षका लागि थुनामा छन्। लामिछाने हाल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति हुन्। जिल्ला प्रहरी कार्यालय कास्कीका एक अनुसन्धान अधिकृतका अनुसार 22 माघमा लामिछाने सहित 18 जना विरुद्ध 25 जना पीडितले पूरक जाहेरी दिएका थिए। त्यही जाहेरी र संसदीय समितिको प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल समक्ष राय सहितको प्रतिवेदन पठाउने गरी गृहकार्य भइरहेको छ। पूरक जाहेरीमा लामिछाने, पूर्व उपराष्ट्रपतिका छोरा दिपेश पुन, सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाका पूर्व अध्यक्ष ज्ञानबहादुर बमजन, ऋणी नेत्रपाणी बास्तोलासहित 14 संस्थालाई प्रतिवादी बनाइएको छ। त्यही जाहेरीका आधारमा समेत माननीय लामिछानेज्यू सहितका व्यक्तिहरू विरुद्ध मुद्दा जाने स्थिति थियो। ती अधिकृतले भने छानबिन समितिको प्रतिवेदन आएपछि मुद्दा थप बलियो हुने भएको छ। पोखरा प्रहरी स्रोतका अनुसार लामिछाने छवि सहितका पदाधिकारी विरुद्ध सहकारी ठगी र सङ्गठित अपराधमा मुद्दा चलाउने तयारी छ। सङ्गठित अपराधमा मुद्दा नलैजाँदा विदेशमा भएका जीवी राईलाई फिर्ता ल्याउन कठिन भएको थियो। पोखरा प्रहरीका ती अधिकृतले भने यसपटक पूरक अभियोग लैजाँदा सङ्गठित अपराधको पनि माग दावी गर्दैछौँ ताकि राईको राहदानी रद्द गर्न सकियोस्। राहदानी ऐनको व्यवस्था अनुसार कुनै व्यक्ति विरुद्ध सङ्गठित अपराधमा मुद्दा चले उसको राहदानी रोक्का गर्न सकिन्छ। पोखरा प्रहरीले काठमाडौँको शङ्खमूलमा रहेको पूर्व डीआईजी छविलाल जोशीको घरमा 24 माघ 2080मा छापा मारेर जीबीले सञ्चालन गरेका सहकारीहरूका हार्ड डिस्क बरामद गरेर लगेको थियो। जोशीको घरमा राईले सञ्चालन गरेको नेचर हब इन्टरनेसनल प्रणालीको कार्यालय थियो। त्यहाँ फेला परेको सर्भरमा राईले सञ्चालन गरेको सहकारीहरूको सम्पूर्ण वित्तीय विवरण भेटिएको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। जिल्ला प्रहरी कार्यालय पोखराका अनुसन्धान अधिकृतहरूका अनुसार सर्भरबाट प्राप्त विवरणमा सूर्यदर्शन सहकारीबाट 5 करोड रुपियाँ गोर्खा मिडिया नेटवर्कमा गएको देखिएको थियो। पोखराको सूर्यदर्शनबाट गोर्खा मिडिया नेटवर्कमा गएको 5 करोड रुपियाँ मात्र हो, त्योभन्दा बढी रकम अन्यत्रको सहकारीबाट गएको छ। अनुसन्धानमा संलग्न ती अधिकृतले भने त्यसैले अनुसन्धान हुँदै जाँदा अन्य सहकारीको मामिलामा पनि लामिछाने विरुद्ध मुद्दा जाने अवस्था बन्छ। संसदीय छानबिन समितिको प्रतिवेदनमा उल्लेख भएअनुसार जीबी राई सञ्चालक रहेको 7 मध्ये 5वटा सहकारीबाट 65 करोड रुपियाँ रकम गोर्खा मिडिया नेटवर्कमा अपचलन भएको देखिन्छ। गोर्खा मिडियामा रकम गएको थप एउटा सहकारीमा भने कुमार रम्तेल सचिव छन्। सूर्यदर्शन बाहेक बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्था, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी संस्था, चितवनको सहारा चितवन बहुद्देश्य सहकारी संस्था, वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्था र नेपालगञ्जको समानता सहकारी कुमार रम्तेल सचिव रहेकोबाट 22 करोड 46 लाख 30 हजार रुपियाँ गोर्खा मिडिया नेटवर्कमा गएको प्रतिवेदनमा उल्लेख छ। थप 43 करोड 7 लाख 74 हजार 538 रुपियाँ भने विभिन्न व्यक्तिको नाममा ऋण देखाएर गोर्खा मिडिया नेटवर्कमा रकम जम्मा गरिएको भनिएको छ। अहिले सबैको ध्यान पोखराको सूर्यदर्शन सहकारीमा मात्र छ, तर त्यहाँभन्दा बढी रकम अन्यत्रको सहकारीबाट अपचलन भएको छ। अनुसन्धानमा संलग्न एक अधिकृत भन्छन्, त्यसैले अन्यत्रका सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा गएको रकमबारे पनि गम्भीर अनुसन्धान गर्न जरुरी छ। विशेष छानबिन समितिको प्रतिवेदनमा सहकारीका सञ्चालकहरूले आफ्नो शक्तिको गलत उपयोग गरेर अत्याधिक रूपमा लिएको ऋण कम्पनीलाई प्रवाह गरेर सहकारीको रकम अपचलन गरेको पुष्टि हुने निष्कर्ष निकालिएको छ। प्रतिवेदनमा उल्लेख भएअनुसार 14 भदौ 2077मा कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता हुँदा गोर्खा मिडिया नेटवर्कको संस्थापक शेरधनी गीतेन्द्र बाबु जीबी राई र छविलाल जोशी मात्र थिए। तर 2077 सालको अन्त्यतिर न्युज 24 टिभी छाडेर रवि लामिछाने स्वेट सेयरको रूपमा 15% सेयर लिँदै सञ्चालकका रूपमा गोर्खा मिडिया नेटवर्कमा प्रवेश गरेका थिए। तर छानबिन समितिले लामिछानेको स्वेट सेयरको विषयमा समेत प्रश्न उठाएको छ। रवि लामिछानेले आफूलाई स्वेट सेयर दिएको भनी बताए तापनि प्रथम स्वेट सेयर सम्बन्धी कानुनी प्रबन्ध नेपालमा रहे वा भएको नदेखिएको तथा निज सञ्चालकहरूका बीचमा एक आपसमा स्वेट सेयर लिने दिने सम्बन्धमा कुनै सम्झौता भएको लिखत प्रमाण समेत रहे भएको अवस्था देखिँदैन प्रतिवेदनमा भनिएको छ। पछि चुनाव लड्ने भन्दै लामिछानेले 1 असार 2077मा गोर्खा मिडिया नेटवर्कले सञ्चालन गरेको ग्यालेक्सी टिभी छाडेका थिए। त्यसपछि गोर्खा मिडिया नेटवर्कमा गीतेन्द्र बाबु जीबी राई, कुमार रम्तेल र जीबी ग्रुप अफ कम्पनीज प्रणाली सञ्चालक छन्। पूर्व डीआईजी जोशीले रविभन्दा एक वर्षअघि 2078मा गोर्खा मिडिया नेटवर्क छाडेको समितिको प्रतिवेदनमा उल्लेख छ। सहकारी बचत रकम छानबिन समितिले गोर्खा मिडिया नेटवर्क प्रणाली मार्फत भएको सहकारी रकम अपचलनमा रवि लामिछानेमाथि कारबाही गरिनुपर्ने 5 आधार प्रस्तुत गरेको छ। शुक्रबार सार्वजनिक भएको पूर्ण प्रतिवेदनले गोर्खा मिडियामा विभिन्न सहकारीबाट 43 करोड 7 लाख 74 हजार 538 रुपियाँ आएको उल्लेख गरेको छ। 65 करोड मध्ये बाँकी गोर्खा मिडियाकै नाममा सङ्कलन भएको छ। तर सूर्यदर्शन, सुप्रिम, सहारा, स्वर्णलक्ष्मी र सानो पाइला सहकारीबाट 43 करोड रकम गोर्खा मिडियामा आउनु पनि गैरकानुनी भएको निष्कर्ष समितिले निकालेको छ। यी सहकारीहरूमध्ये कतिपयले सापटे, कतिपयले ऋण र कतिका सञ्चालकका नाममा ऋण खडा गरेर रकम प्रवाह भएको प्रतिवेदनमा उल्लेख छ। तर यी कुनै पनि विधि वैधानिक नभएको समितिको ठहर छ। सहकारीबाट कुनै पनि कम्पनी वा गोर्खा मिडिया नेटवर्क प्रणालीमा सिधा रकम प्रवाह हुनु गैरकानुनी हो, प्रतिवेदनमा लेखिएको छ। यसरी गोर्खा मिडियामा सहकारीको रकम आउनु नै गैरकानुनी भएको निष्कर्ष निकालेपछि समितिले गीतेन्द्र बाबु राई जीबी, रवि लामिछाने लगायत रकम हिनामिनामा संलग्नहरूको भूमिकाबारे उल्लेख गरिएको छ र रवि लामिछाने समेत दोषी देखिएकाले कारबाही सिफारिस गरिएको छ। समिति समक्ष भएका बयानहरूलाई रवि लामिछानेको संलग्नता पुष्टि हुने पहिलो आधार मानिएको छ। यद्यपि राईसँग बयान लिन नपाएको समितिले जनाएको छ। तर रवि लामिछाने, छविलाल जोशी लगायतसँग बयान लिएको छ। बयान लिएका मध्ये छविलाल जोशीले गोर्खा मिडियामा आउने रकमबारे जीबी राई वा रवि लामिछानेलाई थाहा हुने बताएका छन्। अर्का तत्कालीन सञ्चालक छविलाल जोशीले रकम आएको सम्बन्धमा गीतेन्द्र बाबु राई वा रवि लामिछानेलाई थाहा हुने उल्लेख गरेका छन्। प्रतिवेदनमा भनिएको छ, यद्यपि रवि लामिछानेले भने गोर्खा मिडियामा कहाँबाट रकम आयो भन्नेबारे थाहा नभएको बयान दिएका छन्। तर अरू सम्पूर्ण प्रमाणहरूले रविले थाहा छैन भन्ने तथ्य पुष्टि हुन नसक्ने औँल्याइएको छ।
दोस्रो, गोर्खा मिडियाको सम्पूर्ण परिचालन र खर्च प्रक्रियामा रवि लामिछाने सहभागी छन्। सहकारी संस्थाबाट रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा आउने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कागज प्रमाण रहेको नभेटिए तापनि सोही रकम गोर्खा मिडियामा आइसकेपछि सोको परिचालन र खर्च प्रक्रियामा उनको सहभागिता देखिन्छ, प्रतिवेदनमा लेखिएको छ। तेस्रो, जीबी राई, छविलाल जोशी र रवि लामिछानेको संयुक्त बैंक खाता सञ्चालन हुनु, संयुक्त खातामध्ये कुनै एकको हस्ताक्षरमा चेक साटिने शर्तअनुसार रवि लामिछानेको एकल हस्ताक्षरमा साटिएको कैयौं चेक हुनु समितिले यो प्रक्रियालाई रवि लामिछाने कारवाहीको भागीदार हुने बलियो आधार मानेको देखिन्छ। हस्ताक्षर लगायतको सम्पूर्ण प्रक्रियामा सहमति रहनु, आन्तरिक प्रशासन सञ्चालनमा प्रभावकारी भूमिका रहनु, सञ्चालक मध्येका रवि लामिछानेको नामबाट लेखा परीक्षण प्रतिवेदनमा उल्लेखित इक्विटी सेयर क्यापिटल शीर्षकमा रकम समेत जम्मा भएको देखिनु र समिति समक्ष सोधपुछका क्रममा उक्त रकम पेस्कीले जम्मा गरेको हुँ भन्ने बेहोरा लेखाए तापनि पेस्की लिएको खुल्ने आधार प्रमाण पेश गर्न सकेको नदेखिएको समेत आधार प्रमाणबाट निज सञ्चालकहरूले कम्पनीको जिम्मेवार भूमिका निर्वाह गर्नुभएको देखिन्छ, प्रतिवेदनमा लेखिएको छ। अझ गोर्खा मिडियामा खर्च भइरहेको रकम आउने स्रोतबारे समेत कुनै विमति वा फरक मत दर्ज भएको अवस्था नदेखिएको समेत प्रतिवेदनमा लेखिएको छ। तसर्थ उक्त पदमा रहेसम्म भएका कारोबारको उत्तरदायित्व रवि लामिछानेले पनि लिनुपर्ने निष्कर्ष छ। सञ्चालकद्वय रवि लामिछाने र छविलाल जोशी कम्पनीमा जिम्मेवार पदाधिकारी रहुन्जेल निजहरूले सहकारीबाट आएको रकम खर्च वा परिचालन गरे बापत सिर्जना हुने उत्तरदायित्व वहन गर्नुपर्ने देखिन्छ, प्रतिवेदनले भनेको छ। चौथो, स्वेट सेयर नै पारदर्शी छैन। रवि लामिछानेलाई दिएको भनेको स्वेत सेयर सम्बन्धी थप कानुनी प्रबन्ध र प्रमाणहरू भेटिन नसक्ने प्रतिवेदनमा उल्लेख छ। सञ्चालक तथा प्रबन्ध निर्देशक समेत रहेका रवि लामिछानेले आफूलाई श्वेत सेयर दिएको भनिए पनि प्रथमत श्वेत सेयर सम्बन्धी कानुनी प्रबन्ध नेपालमा रहे वा भएको नदेखिएको तथा निज सञ्चालकहरूका बीचमा एक आपसमा श्वेत सेयर लिने दिने सम्बन्धमा कुनै सम्झौता भएको लिखत प्रमाण समेत रहेको भएको अवस्था देखिँदैन, प्रतिवेदनमा भनिएको छ। श्वेत सेयर भएको कुरा पनि रवि लामिछानेको दावी बाहेक अरू प्रमाणले पुष्टि नहुने समितिको ठहर छ। पाँचौं, कम्पनीको रजिस्ट्रारको कार्यालयमा कृत्य भौचर पेश गरिनु। जीबी राईबाट सेयर लिएको भनी कम्पनी रजिस्ट्रारको कार्यालयमा बुझाइएको भौचर गलत देखिएको समितिको ठहर छ। कम्पनीमा सेयर खरिद बिक्री गर्दा भुक्तानीका माध्यमको परीक्षण नगरी कृत्य रूपमा तयार गरिएको देखावटी कागजलाई समेत कम्पनी रजिस्ट्रारको कार्यालयले मान्यता दिने अभ्यास रहेको समिति समक्ष सोधपुछका क्रममा गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशीको भनाइ समेतबाट देखिन्छ, प्रतिवेदनमा उल्लेख छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारीबाट गैरकानुनी ऋण प्रवाहमा आफ्नो कुनै संलग्नता नभएको बयान दिएका छन्। संसदीय छानबिन समितिको बयानको क्रममा आफूले सहकारीबाट एक पैसा पनि नलिएको भन्दै उनले आफू निर्दोष रहेको जिकिर गरेका छन्। उनले आफूले समाचार पक्षको जिम्मेवारी हेर्ने गरी ग्यालेक्सी टिभीमा काम गरेको भन्दै आर्थिक पाटो थाहा नभएको बताएका छन्। लामिछानेले बयानमा भनेका छन्, मेरो बुझाइमा व्यक्ति र संस्थाबाट आएको सम्पूर्ण रकम जीबी राईले ल्याएको रकम हो। यी सम्पूर्ण रकमहरू त तत्तत् संस्थाहरूबाट ल्याउँदा आवश्यक प्रक्रिया पूरा गरेको बुझ्नुपर्छ। जीबी राई स्वयं उल्लेखित संस्थाहरूमा संलग्नै रहेको र गोर्खा मिडिया नेटवर्क प्रणालीको पनि कार्यकारी अध्यक्ष भएको हुँदा र कम्पनीको सम्पूर्ण कारोबार निजले नै हेर्ने भएको हुँदा यस विषयमा मलाई जानकारी छैन। ललितपुर स्थित मितेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुम्भराज गुरुङले नेपाली काङ्ग्रेसका उपसभापति तथा पूर्व कानुन मन्त्री धनराज गुरुङले आफ्नो प्रतिबद्धता पूरा नगर्दा सहकारीमा समस्या देखिएको आरोप लगाएका छन्। संसदीय छानबिन समितिसँगको बयानमा कुम्भराजले धनराजकी पत्नी तत्कालीन सञ्चालक ज्योति गुरुङले रकम अपचलन गरेपछि सहकारी सङ्कटमा पुगेको बताएका छन्। तर धनराजले श्रीमतीसँग डिभोर्स गरिसकेको दावी गरेका छन्। गुरुङमाथि सहकारी डिभोर्स गरेको आरोप छ। धनराजकी पूर्व पत्नी ज्योति अहिले सम्पर्कविहीन छन्। बयानमा कुम्भराजले भनेका छन्, संस्था समस्यामा पर्नुको कारण प्रवाह भएको ऋण असुल गर्न नसकेर बचतकर्ताहरूको बचत रकम फिर्ता गर्न नसक्नु हो। साथै बचतकर्ताको ठूलो रकम दुरुपयोग पनि भएको थियो। संस्थाकी महाप्रबन्धक ज्योति गुरुङलाई संस्था सञ्चालन गर्न सम्पूर्ण जिम्मेवारी दिएको थियो। उनले 12 करोड 50 लाख रकम हिनामिना गरेको देखिन्छ, जुन रकम ब्याज समेत गरेर 14 करोड 31 लाख पुगेको छ। उनले विद्यमान अवस्थामा पनि सहकारीको समस्या समाधान गर्न सकिने बताएका छन्। कुम्भराजले छन्। ऋण जोखिम कर्जा उठाउन सकियो र ज्योति गुरुङबाट अपचलन भएको रकम फिर्ता लिन सकियो भने समस्या समाधान गर्न सकिन्छ। संस्थाका सञ्चालक समितिका 9 जना सदस्यसहित माननीय धनराज गुरुङ र उहाँकी श्रीमती ज्योति गुरुङ बसेर संस्थाको समस्या समाधान गर्छौँ भन्ने मौखिक प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, तर पूरा भएन। हाल ज्योति गुरुङ कहाँ हुनुहुन्छ मेरो जानकारीमा छैन। यो सहकारीको रकम अपचलनको विषयमा समितिले छानबिन गर्न सिफारिस गरेको छ। यस सम्बन्धमा सीआईबीले पनि अनुसन्धान गरिरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले सहकारी प्रकरणमा काङ्ग्रेस र एमालेका ठूला नेताको संलग्नता देखिएकाले प्रकरणलाई भित्रभित्रै फासफुस पार्ने प्रयास भइरहेको आरोप लगाएका छन्। शुक्रबार काठमाडौँमा आयोजित राप्रपा नेपाल उपत्यकाको वृहत कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले सहकारी प्रकरणमा रवि लामिछानेको नाम आउँदा जोडतोडसँग हंगामा भए तापनि काङ्ग्रेस र एमालेका नेताको संलग्नता देखिने बित्तिकै प्रकरणलाई लुकाउन खोजेको बताएका हुन्। उनले छानबिन समितिको प्रतिवेदनले एकातिर क्लिन चिट पाए रविले भनेको र अर्कोतिर समितिले कारबाहीको माग गरेको भन्ने समाचार आएकोमा उनले प्रतिवेदनमाथि प्रश्न समेत गरे। सहकारी ठगीको विषयमा ठूलो होहल्ला भयो, छानबिनका लागि समिति गठन भयो। सहकारी प्रकरणमा रवि लामिछानेको मात्र होइन, काङ्ग्रेस र एमालेका पनि ठूला नेताहरूको नाम आउन थाल्यो। त्यसपछि पहिले झैँ भ्रष्टाचारको काण्ड दबाए झैँ गरेर प्रकरणलाई पनि भित्रभित्रै फासफुस पार्ने प्रयास गरिरहेका छन्। उनले भने, एकातिर क्लिन चिट पाए भने रविले भनेको छ, अर्कोतिर कारबाहीको माग गरेको समितिले भनिएको छ। त्यो कस्तो प्रतिवेदन हो जसले जे पनि बोल्न मिल्ने? रवि लामिछाने मात्र आउँदा धेरै जोडतोडसँग हंगामा भयो। जब ठूला दुई दलको पनि सहकारी ठगीमा नाम आउन थाल्यो अनि काले काले मिलेर खाउँ भाले भने जस्तै गरी फासफुस बनाउने काम भयो। त्यस्तै उनले सरकारले र सत्तामा भएका दलहरूले ठूलो तामझामका साथ संविधान दिवस मनाए तापनि जनताको कुनै उत्साह नरहेको बताएका छन्। सरकारले संविधान दिवसमा सैनिक मञ्चमा गरेको कार्यक्रममा होस् या दरबार मार्गको कन्सर्ट, दुवैमा जनताको उपस्थिति उत्साहजनक नदेखिएको भन्दै उनले त्यसबाट संविधान दिवसमा जनताको कुनै उत्साह छैन भन्ने प्रमाणित भएको बताएका छन्। सहकारी छानबिन संसदीय विशेष समितिको स्थलगत अनुगमनका क्रममा केही सहकारी बाहिर बन्द गरेर भित्र काम गरिरहेको पाइएको छ। समितिले तयार पारेको प्रतिवेदन अनुसार सुरुमा कालीमाटी स्थित स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा पुग्दा केही समयदेखि बन्द गरिएको संस्थाको आफ्नै जग्गामा भव्य ठूलो भवन पाइएको छ भने सुमेरु बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा पनि स्थलगत अनुगमनमा पुगेको थियो। सो सहकारीमा भने बाहिर ताला लगाए पनि भित्र भने खुल्ला नै रहेको र कर्मचारी आई काम गर्ने गरेको स्थानीय बासिन्दाले जानकारी गराएका थिए। सिभिल बचत तथा ऋण सहकारी संस्था लिमिटेडको कार्यालयमा पुग्दा सिभिल ग्रुप नाम लेखिएको मूल्यवान जमिन विशाल कम्प्लेक्स भवन रहेको समितिले देखेको छ। अर्को समस्याग्रस्त गौतम श्री बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा ताला खोली भित्र हेर्दा करोडौं मूल्यका हाइड्रोपावरका सामानहरू भवनभित्र यत्रतत्र छरिएका र बिग्रने अवस्थामा रहेको पाइएको छ। मितेरी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको अनुगमनका क्रममा उक्त सहकारी संस्थाका अध्यक्ष कुमरराज गुरुङसँग टोलीले छलफल गरेको थियो। भूतपूर्व गोर्खा सैनिकहरूबाट सञ्चालित उक्त संस्थामा प्रबन्धक ज्योति गुरुङले सहकारीको करोडौं रकम दुरुपयोग गरी संस्थालाई समस्यामा पारेको जानकारी दिए। संस्था भने अहिले पनि नियमित रूपमा सञ्चालनमा रहेको छ। सुमेरु बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा अनुगमन टोली पुग्दा कर्मचारीहरू कार्यालयभित्रै रहेको र संस्था सञ्चालनमा रहेको पाइएको छ। संस्थाका अध्यक्ष नियमित कार्यालयमा उपस्थित भई बचतकर्ताको अलिअलि बचत फिर्ता गर्दै आएको बताएका छन्। अर्को समस्याग्रस्त लालीगुराँस बहुउद्देश्य सहकारी संस्था लिमिटेडको बन्द रहेको कार्यालयमा ताला खोलेर हेर्दा अँध्यारो, धुलाम्य र खाली कोठाहरू मात्रै भेटेको थियो। गुण कोअपरेटिभ लिमिटेड हाल राम्रोसँग सञ्चालन भइरहेको जानकारी सहकारी संस्थाका कर्मचारीहरूबाट समितिले पाएको छ। गोर्खा बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा लगाइएको ताला खोली हेर्दा सहकारीका कम्प्युटर लगायतका मेसिनरी र कागजातहरू पूर्ण रूपमा यत्रतत्र छरिएको, कार्यालयको लेआउट कुनै बैङ्कभन्दा कम नरहेको समितिले पाएको छ। शिवशिखर बहुउद्देश्य सहकारी संस्था लिमिटेडको समेत स्थलगत अनुगमन टोलीले गरेको थियो। उक्त संस्थाका अध्यक्ष हाल कारागारमा रहेका र संस्था पूर्ण रूपमा बन्द रहेको छ। नागरिक बचत तथा ऋण सहकारी संस्था लिमिटेडको स्थलगत अनुगमनका क्रममा संस्थाका अध्यक्ष नुनम सुब्बा हाल कारागारमा रहेको र उनकी श्रीमतीसँग संस्थाबारे सोधपुछ गर्दा 12 बजेदेखि 3 बजेसम्म कारोबारसहित संस्था सञ्चालन हुँदै आएको बताइन्। उक्त संस्था नेफुस्कुनले लिलामी गरी लिएको जानकारी पाइएको छ। Kantipur saving and credit cooperative लिमिटेडको कार्यालयमा दुईवटा ताला लगाएर बन्द गरिएको छ। अध्यक्ष सीबी लामा हाल कारागारमा रहेका छन्। नेपाल वित्तीय सहकारी संस्था लिमिटेड हाल बन्द रहेको छ भने संस्था रहेको घरका केही कोठाहरू भाडामा लगाइएको प्रतिवेदनमा उल्लेख गरिएको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफ्नो पार्टीलाई व्यवस्था गर्ने प्रवृत्ति निन्दनीय रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताए। उनले मनपरी ढङ्गले चल्ने र नेकपा एकीकृत समाजवादीलाई व्यवस्था गर्ने कुरा निन्दनीय र आलोच्य रहेको टिप्पणी गरे। उनले सबै कुरामा छलफल गर्नका लागि आफ्नो पार्टी तयार रहेको बताए। उनले राष्ट्रियता, लोकतन्त्र, परिवर्तनको सवालमा कसैले सहकार्य गर्न आफूहरू हातेमालो गर्न तयार रहेको बताए। उनले संविधानमा संशोधन गर्नुपर्ने भए पनि मध्यरातमा सम्झौता गर्नुपर्ने, दुई दलले मात्रै गर्नुपर्ने कुरा आवश्यक नरहेको बताए। उनले संशोधनको विषयहरू आएपछि आफूहरू छलफल गर्न तयार हुने पनि बताए। जनताको सार्वभौम अधिकारलाई कमजोर बनाउने र राम्रा कुरालाई समाप्त पार्ने गरी कुनै पनि संशोधन भए स्वीकार्य नहुने बताए। अध्यक्ष नेपालले पार्टीका उपाध्यक्ष मेटमणि चौधरीले लिपुलेक, कालापानी, लिम्पियाधुरा नेपालकै हो भन्ने मान्यता अघि सारिसकेपछि त्यसलाई अझै गीतको विषय बनाउनु पर्ने आवश्यकता नरहेको बताए। उनले सामाजिक सञ्जालमा अबदेखि पार्टीका विरुद्ध जथाभावी नलेख्न पार्टीका नेता कार्यकर्ताहरूलाई निर्देशन दिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब बदलिएको राजनीतिक परिस्थिति र विश्व परिस्थितिमा राष्ट्रिय स्वाधीनताको रक्षाका लागि शान्ति क्षेत्र घोषणाको महत्त्व बढ्दै गएको बताएका छन्। शान्ति क्षेत्र अभियानले बुझाएको ज्ञापन पत्र बुझ्दै प्रचण्डले विश्व राजनीतिको चपेटाबाट जोगाउँदै राष्ट्रिय स्वाधीनता कायम गर्नुपर्नेमा जोड दिए। उनले भने, हिजो पञ्चायतकालमा तत्कालीन राजनीतिक परिस्थितिका कारण यसको पक्ष र विपक्षमा मत थिए, तर अहिले बदलिएको राजनीतिक परिस्थिति र विश्व परिस्थितिमा राष्ट्रिय स्वाधीनताको रक्षाका शान्ति क्षेत्र घोषणाको महत्त्व बढ्दै गएको छ। हाम्रा पनि धेरै नेता साथीहरूले यो प्रस्ताव पार्टीभित्र छलफल गरौँ भनिरहनु भएको छ। म पनि यसमा छलफल खुल्ला गर्ने पक्षमा रहेको छु। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले माओवादी हरेक दिन कमजोर बन्दै गएको बताएका छन्। पार्टी बागमती प्रदेश कमिटिको 10औं राष्ट्रिय महाधिवेशन सन्देश सभालाई सम्बोधन गर्दै उनले अब माओवादी कुनै प्रयोगमा काम नलाग्ने बताए। उनले भने, माओवादीले एकपछि अर्को प्रयोग गर्छ। अब माओवादी एक्लैले माओवादी भित्रै रहने प्रयोगहरूले माओवादीलाई हरेक दिन तल लैजान्छ, हरेक दिन कमजोर बनाउँदै क्रान्तिबाट टाढा बनाउँदै लान्छ। आजको स्थिति त्यो छ। उनले काङ्ग्रेस आफै बलियो पार्टी नभएको भन्दै अरू कमजोर हुँदा मात्रै बलियो हुने पार्टीको संज्ञा दिए। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले काङ्ग्रेस एमाले संविधान पश्चगामी ढङ्गले संशोधन गरी देशमा अर्को जनआन्दोलन निम्तने चेतावनी दिएका छन्। पार्टी बागमती प्रदेश कमिटिको 10औं राष्ट्रिय महाधिवेशन सन्देश सभालाई सम्बोधन गर्दै यो संविधान एउटा सम्झौताको संविधान भएको बताए। उनले भने, संविधानभित्र पुँजीवाद पनि छ, समाजवाद पनि छ। यो संविधानमा रहेका समाजवादी पक्षधरहरूलाई कसैले तलमाथि गर्छ भने हामी त्यसका विरुद्ध राष्ट्रव्यापी आन्दोलन गर्छौँ। यो संविधानको रक्षाको लागि केही काम नलाग्ने कुरा पनि छ, तर संविधानलाई संशोधन गर्नुपर्छ भनेर ठूला पार्टीहरूले चलाइरहेका छन्। संविधान भएका प्रगतिवादी कुराहरूमध्ये कुनै पनि कुराहरूलाई पश्चगामी ढङ्गले संशोधन गर्ने प्रयास गरिन्छ भने त्यसमा यो देशमा आन्दोलनकर्ता निम्त्याउँछ। दुई ठूला पार्टीहरूले आशा नगरे पनि हुन्छ।
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। नमस्कार।